फुटबलको इतिहास पल्टाएर हेर्ने हो भने सबैभन्दा सुनौलो अक्षरमा यो टिमको कहानीहरू लेखिएको छ। कहानीहरू पनि यस्तो कि केजीएफको रकी भाइको भन्दाखेरि पनि खतरा दादागिरी रहेको छ यो टिमको इन्टरनेसनल फुटबलमा। आउनुहोस्, आज म तपाईहरूलाई एउटा यस्तो टिमको बारेमा सुनाउँछु जसलाई चाहिँ फुटबलको पावर हाउस भनेर भनिन्छ। एउटा यस्तो दमदार टिम जसले चाहिँ ब्राजिलको घरमा गएर ब्राजिललाई 7 गोल हान्ने दम राख्छ, इङ्ल्यान्ड र अर्जेन्टिना जस्तो इलाइट टिमहरूलाई डोमिनेट गर्ने दम राख्छ। आउनुहोस्, आज कुरा गरौँ युरोकपको इतिहासको सबैभन्दा स्ट्रङ्गेस्ट, सबैभन्दा कन्सिस्टेन्ट टिमको बारेमा। आउनुहोस्, आज हामी कुरा गरौँ जर्मनीको बारेमा। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। टोनी क्रुसले निकाल्ने त्यो मिठो थ्रु बल, मिठो पास जस्तै त्यो सब्सक्राइबको बटनलाई तपाईँहरूले पनि मिठो तरिकाले क्लिक गर्नुहोला है त। जर्मनीको टिमको लागि आज हामी टार्गेट गरौँ 1500 लाइक्स। युरो कप 2024 स्टार्ट हुन अब 2 हप्ता मात्र बाँकी रहेको छ। सबै टिमहरूले आफ्नो स्क्वाड रिलिज गरिसकेको छन्। सो आजको भिडियोमा हामी जर्मनीको स्क्वाड हेर्नेछौँ अनि प्रेडिक्ट गर्नेछौँ जर्मनीको युरो कप कस्तो होला भनेर, अनि जर्मनीको युरो कपको हिस्ट्रीको बारेमा पनि अलिकति कुरा गर्नेछौँ। पावर हाउस टिमको बारेमा भिडियो पनि एकदम दमदार पावर प्याक्ड हुनेवाला छ। सो भिडियो पुरा हेर्नुहोला। लेज, कुरकुरे, कफी, कोकाकोला, फेन्टा के के छ सबै कुरा साथमा लिएर बस्नुहोला, बब्बाल हुनेवाला छ। कुनै जमानामा जर्मनीको नाम मात्र सुन्दाखेरि टिमहरू डराउने गर्थे। युरोकपकै हिस्ट्री पल्टाएर हेर्ने हो भने 3वटा युरोकपको ट्रफी, 16 पल्ट युरोकपको टुर्नामेन्ट हुँदाखेरि जर्मनी फुटबल टिम 6 चोटि फाइनलमा पुगिसकेको छ। क्वार्टर फाइनलभन्दा अगाडि मात्र 3 चोटि यो टिम बाहिर भएको छ र 16 चोटि भएको युरोकप टुर्नामेन्टमध्ये 9 चोटि एटलिस्ट सेमिफाइनलसम्म पुगेको छ जर्मनीको फुटबल टिम। यस्तो डोमिनेट गरिरहने जर्मनीको टिम रिसेन्ट टाइममा स्ट्रगल गरिरहेको छ, तर यो स्ट्रगललाई जर्मनीको कमजोरीको रूपमा नलिनुहोला। बिग टुर्नामेन्ट्सहरूमा जर्मनीले खासै डिसएपोइन्ट गरेको छैन फ्यान्सहरूलाई। आउनुहोस्, जर्मनीको यो पालिको स्क्वाड हेरौँ एकपल्ट। As usual Germany one of the strongest र one of the balanced squad लिएर आएको छ। केही पोजिसनहरूमा डेफिनेटली प्रब्लम्स देखिएको छ, तर ओभरअल हेर्दाखेरि टिम एकदम बवाल छ। जर्मनीको योपालिको टिमको स्ट्रेन्थ उसको प्लेयर्सहरू मात्र होइन, योपालि जर्मनीको टिमको सबैभन्दा ठुलो स्ट्रेन्थ, सबैभन्दा बेस्ट कुरा भनेको चाहिँ जर्मनीको म्यानेजर नागल्सम्यान हुन सक्छन्। प्रेडिक्टेड लाइनअपको कुरा गरौँ, स्टार्ट गरौँ गोलकिपरको पोजिसनबाट। अरू कुनै पनि पोजिसनमा जर्मनीको टिममा प्रब्लम्स आउला जाला, तर गोलकिपरको पोजिसनमा चाहिँ सधैँभरि हामीले वर्ल्डको बेस्ट गोलकिपरलाई नै देख्न पाइरहेका हुन्छौँ र यो पालि पनि यो कुरा कन्टिन्यू भएको छ। नुयर र स्टेगेन जस्तो वर्ल्ड क्लास गोलकिपरहरू छन् जर्मनीको स्क्वाडमा। यो दुईजना मध्ये एकजनालाई पिक गर्नु भनेको एकदमै गाह्रो काम हुनेवाला छ म्यानेजरको लागि। बट स्टिल I think नागल्सम्यानले नुयरलाई नै स्टार्टिङ इलेभेनमा पिक गर्छन् होला। One of the all time best गोलकिपरमा पर्छ नुयर। उसको क्वालिटीको बारेमा केही डिस्क्राइब गरिराख्नुपर्ने जरुरत छैन, तर रिसेन्टली च्याम्पियन्स लिग सेमी फाइनलमा रियल मेड्रिडसँग मिस्टेक गरेको हामीले देख्यौँ, तर त्यति हुँदा हुँदै पनि मलाई लाग्दैन कि त्यो मिस्टेक्सहरूको कारणले गर्दा चाहिँ स्टार्टिङ इलेभेनबाटै ड्रप हुन्छन् होला नुयर। दुईटा सेन्ट्रल ब्याकको पोजिसन एकदमै सेटल, एकदमै फिक्स छ जर्मनीको टिममा, रुडिगर र जोनाथन टाह। रुडिगर अहिलेको वर्ल्डको सबैभन्दा बेस्ट सेन्ट्रल ब्याक रुडिगर हुन् भन्दा डेफिनेटली मिस्टेक नहोला। लालिगामा धमाका, च्याम्पियन्स लिगमा धमाका र जर्मनीबाट अहिलेको रिसेन्ट फिक्सरहरूमा एकदमै रेगुलर छन् रुडिगर। कुरा गरौँ जोनाथन टाहको। बायर्न लिभरक्युसनले अनडिफिटेड बुन्देसलिगाको टाइटल जित्दा एकदमै क्रुसियल रोल खेलेका थिए जोनाथन टाहले। सो डेफिनेटली उसले चाहिँ जर्मनीको नेसनल साइडबाट सेन्ट्रल ब्याकको पोजिसनमा खेल्न डिजर्भ गर्छन्। कुरा गरौँ राइट ब्याक र लेफ्ट ब्याकको। हुन त किमिचले डिफेन्सिभ मिडफिल्डरको पोजिसनमा आफूलाई चेन्ज गराइसकेका छन्, तर म्यानेजर नागल्सम्यानले चाहिँ जर्मनीको नेसनल टिमबाट किमिचले नै राइट ब्याकबाट स्टार्ट गर्ने निर्णय गरिसकेका छन्। सो युरो कप 2024मा जर्मनीको राइट ब्याकको पोजिसनबाट स्टार्ट गर्नेछन् किमिचले। जहाँबाट स्टार्ट गरे पनि किमिच जस्तो वर्ल्ड क्लास प्लेयरको प्रेजेन्स मात्र पनि काफी हुन्छ कुनै पनि टिममा। जर्मनीको स्क्वाडको सबैभन्दा विकेस्ट पोजिसन हो जर्मनीको लेफ्ट ब्याकको पोजिसन। हुन त प्लेयर्सको अप्सन्सहरू छन्, तर वर्ल्ड क्लास प्लेयर्सहरू छैनन् जर्मनीको लेफ्ट ब्याकको पोजिसनबाट खेल्नको लागि। जे होस्, रिसेन्ट फिक्चर्सहरू हेर्दाखेरि स्टुटगार्टको लेफ्ट ब्याक म्याक्सिमिलियन मिटलस्टाडले चाहिँ युरो 2024मा जर्मनीको लेफ्ट ब्याकको पोजिसनबाट स्टार्ट गर्ने जस्तो देखिन्छन् र बेन्चबाट आउनेछन् डेभिड रौम, जो चाहिँ लाइप्जिगबाट खेल्छन्। अब कुरा गरौँ डिफेन्सिभ मिडको। जर्मनीको टिमले रिसेन्ट टाइममा मिडफिल्डरको पोजिसनमा स्टेबिलिटी, क्रिएटिभिटी र ब्यालेन्सको एकदमै प्रब्लम फेस गरिरहेको थियो। बक्समा पास निकाल्ने, थ्रु बल दिने, गेमको टेम्पो डिक्टेट गर्ने, स्पिड डिक्टेट गर्ने प्लेयर नहुँदाखेरि चाहिँ जर्मनीको एट्याक र फरवर्ड प्ले एकदमै खल्लो नै देखिन्थ्यो। तर सायद यो प्रब्लम अब सल्भ भएको छ। टोनी क्रुसले रिटायरमेन्टबाट फिर्ता आए पछाडि अब वर्ल्डको सबैभन्दा बेस्ट मिडफिल्ड भएको टिममा जर्मनीको टिम पनि पर्छ। दुईटा डिफेन्सिभ मिडफिल्डरको पोजिसनमा स्टार्ट गर्ने प्लेयर्सहरू हुनेछन् टोनी क्रुस र रोबर्ट एन्ड्रिच, जो चाहिँ बायर्न लिभरकुसनबाट धमाकेदार सिजन खेलेर आएका छन्। धेरैजनाले कुरा गरेको सुने मैले कि गुन्डोगान र टोनी क्रुसले मिडफिल्डमा डबल पाइभटको रोलमा खेल्नेछन् भनेर, तर त्यो कुरा अलिकति सही नहोला। जर्मनीको रिसेन्ट फिक्चर्सहरू हेर्ने हो भने हामीले क्लियरली देख्न सक्छौँ गुन्डोगानले एकदमै एडभान्स एट्याकिङ रोलमा खेलिरहेछन्। सो युरो 2024मा पनि मेरो विचारमा गुन्डोगानले स्ट्राइकरको पछाडि नै खेल्नेछन्, एकदमै एट्याकिङ रोलमा। अब कुरा गरौँ जर्मनीको एट्याकिङ मिडफिल्डरको पोजिसनको बारेमा। यो पोजिसनमा जर्मनीको टिममा एकदम ज्यादा क्वालिटी, एकदम ज्यादा नै कम्पिटिसन छ। प्लेयर्सहरू बबाल फर्ममा पनि छन्। रिट्ज, गुन्डोगान, मुसियाला, साने र मुलर जस्तो अप्सन छ यो पोजिसनको लागि। मेरो विचारमा रिट्ज, मुसियाला र गुन्डोगानले गेम स्टार्ट गर्नेछन् र साने र मुलरहरूले चाहिँ सब्सटिट्युसनबाट आउनेछन्। अब मैले यहाँ एउटा कुरा चाहिँ क्लियर गर्नु आवश्यक छ, एड गर्नु आवश्यक छ है। जर्मनीको टिममा सानेलाई छोड्ने हो भने स्पिड भएको खेलाडी कोही पनि छैन। त्यही भएर जर्मनीको टिमले खासैमा वाइडबाट खेल्न प्रिफर गर्दैन, अलिकति सेन्ट्रली नै खेल्न प्रिफर गर्छ। मैले त्यही भएर यहाँनिर सानेले स्टार्ट नगर्ला भनेर भनेको। साने जस्तो प्लेयरले चाहिँ एज अ इम्प्याक्ट सब आयो भने उसको रोल एकदमै क्रुसियल हुनसक्छ। सानेको पेस र मुभमेन्टले चाहिँ गेमको अन्तिम अन्तिमतिर चाहिँ बबाल धमाका नै मचाउन सक्छ काउन्टर एट्याक अथवा एट्याक गर्दाखेरि। अब अन्तिममा कुरा गरौँ जर्मनीको स्ट्राइकरको बारेमा। लास्टको 7-8 वर्ष हेर्ने हो भने जर्मनीको टिमको सबैभन्दा ठुलो प्रब्लम नै स्ट्राइकर हो, नम्बर 9 को पोजिसन हो। कुनै जमानामा गोलको बर्सात गर्ने जर्मनीको टिमले लास्टको 7-8 वर्षमा गोल हान्न एकदम स्ट्रगल गरेको जस्तो देखिन्छ। क्लोज पछाडि फ्रेङ्कली भन्ने हो भने एउटा वर्ल्ड क्लास नम्बर 9 आउँदै आएन जर्मनीको टिममा। यो पालि पनि युरो 2024मा स्ट्राइकरको पोजिसनमा जर्मनीले टालटुल पार्ने काम मात्र गरेको छ र एउटा वर्ल्ड क्लास प्रोपर नम्बर 9 बिना नै जानेछ युरो खेल्नको लागि। फरवर्डको पोजिसनमा फुलक्रुग, उन्डाभ र ह्याभर्ट्ज छन् अप्सनमा। फुलक्रुगले डर्टमन्डबाट राम्रै सिजन दिएका छन्। डर्टमन्डबाट बुन्देसलिगामा योपालि फुलक्रुगले चाहिँ 12 गोल 8 असिस्ट हानेका छन्। उता उन्डाभले चाहिँ बबाल धमाकेदार सिजन दिएका छन्, बबाल फर्ममा पनि छन्। स्टुटगार्टबाट उन्डाभले बुन्देसलिगामा 18 गोल 10 असिस्ट हानेका छन्। अहिलेको लागि सबैभन्दा फर्ममा भएको स्ट्राइकर जर्मनीको उन्डाभ नै हुन् र ह्याभर्ट्जले पनि आर्सनलबाट 12 गोल कि 13 गोल र 7 असिस्ट गरेका छन्। सो तिनटै फरवर्डहरू चाहिँ डिसेन्ट फर्ममा छन्। अब मेरो ओपिनियनमा है, जर्मनीको स्ट्राइकरको पोजिसनबाट उन्डाभले स्टार्ट गर्नुपर्ने हो। फर्मकै आधार लिने हो भने पनि स्टुटगार्टबाट यो सिजन उन्डाभले 18 गोल 10 असिस्ट हानेका छन् बुन्देसलिगामा। सो डेफिनेटली स्टार्ट गर्नुपर्ने प्लेयर चाहिँ उनै हुन्। तर रिसेन्ट फिक्चर्सहरू हेर्दाखेरि जर्मनीबाट ह्याभर्ट्ज र फुलक्रुगले नै गेम टाइम ज्यादा पाइरहेको देखिरहेछ। तर अब 4 जुन र 8 जुनमा जर्मनीको फ्रेन्डली म्याचेसहरू आउँदैछ, त्यो हेरे पछाडि थाहा हुन्छ कि कसले रियलमा स्टार्ट गर्छ, कसले कुन पोजिसनमा खेल्छ भनेर। अब फाइनली कुरा गरौँ प्रेडिक्सनको। युरो 2024मा जर्मनी ग्रुप एमा परेको छ, स्कटल्यान्ड, हङ्गेरी र स्विजरल्यान्डसँग। यो ग्रुप खासै स्ट्रङ ग्रुप मानिँदैन। सो डेफिनेटली जर्मनीले ग्रुप टप गरेर अर्को राउन्डमा जानुपर्ने हो। जर्मनीको टिमले रिसेन्टली फ्रान्स र नेदरल्यान्ड जस्तो स्ट्रङ टिमहरूलाई ब्याक टु ब्याक हराएको छ। सो जर्मनीको टिमको क्यापेसिटीको बारेमा हामीले यहाँनिर धेरै डिस्कस गर्नै पर्दैन। तर जर्मनीको टिममा दुईटा ठुलो प्रब्लम छ, ल्याक अफ स्क्वाड डेप्थ र ल्याक अफ प्रोपर नम्बर 9। र यही दुईटा ठुलो प्रब्लमको कारणले गरेर म जर्मनीको टिमले युरो 2024को टाइटल नै जित्छ भनेर प्रेडिक्सन दिन चाहिँ सक्दिनँ। बिग टुर्नामेन्ट्सहरूमा हिस्ट्रीदेखि नै जर्मनीको पर्फर्मेन्स एकदम राम्रो हुने गरेको छ र यो पालि होम ग्राउन्डको बेनिफिट पनि हुनेवाला छ जर्मनीको टिमलाई, किनभने युरो 2024 जर्मनीमै हुँदैछ। अर्को कुरा, क्रुस जस्तो इलाइट प्लेयर चाहिँ रिटायरमेन्टबाट फिर्ता आएको छन्, जुन चाहिँ टिमको लागि एकदमै ठुलो एडिसन हुनेवाला छ। र नागल्सम्यान जस्तो अहिलेको एक्साइटिङ म्यानेजरको साथ पाएको छ जर्मनीको टिमले। सो जर्मनीको टिमले युरो 2024मा जे पनि गर्न सक्छ। यो सबै कुराहरूलाई केलाएर हेरे पछाडि मेरो फाइनल प्रेडिक्सन हो, जर्मनीको टिम 2024 युरो कपको सेमी फाइनलसम्म चाहिँ डेफिनेटली पुग्नेवाला छ र यदि स्ट्राइकरको पोजिसनलाई सर्ट आउट गर्यो भनेदेखि योभन्दा बेटर पनि गर्न सक्छ। जर्मनीको टिम एउटा बाघ हो र बाघ बुढो भयो भन्दैमा घाँस चाहिँ खाँदैन। यो कुरा हामी सबैजनाले याद राख्नुपर्छ। आजको लागि यति नै गरौँ। तपाईँहरूको प्रेडिक्सन प्लिज कमेन्ट सेक्सनमा भन्नुहोला, जर्मनीको टिमले कस्तो गर्ला त युरो 2024मा। अनि मेरो प्रेडिक्सन, मेरो ओपिनियनहरूमा तपाईँहरूको के छ त विचार, तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा पनि कमेन्ट सेक्सनमा भन्नुहोला। र नयाँ हुनुहुन्छ भने डेफिनेटली सब्सक्राइब गर्नुहोला। युरो कप 2024को सिरिजमा धेरै भिडियोजहरू अझै आउन बाँकी छन्। See you all in the next video. अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि जय नेपाल।